नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकले महासमितिको बैठक र जिल्ला सभापतिहरूको भेलाको मिति र स्थान तय गर्ने भएको छ। शनिबार सकिन लागेको बैठकले महासमिति बैठकको मिति र स्थानको साथै जिल्ला सभापतिहरूको भेलाको मिति र स्थान तय गर्न लागेको हो। प्रवक्ता विश्वप्रकाश शर्माले केन्द्रीय समिति सदस्यहरूले बोल्ने क्रम सकिएकाले शनिबार महासमितिको बैठकमा प्रस्तुत गर्ने प्रतिवेदनका लागि प्रतिवेदन तयार गर्ने समितिहरू पनि गठन गर्ने जानकारी दिनुभयो। उहाँले आज अन्तिम दिन आउने महामन्त्रीको प्रतिवेदनमा केन्द्रीय कार्य समितिमा व्यक्त भएका धारणाहरू, जिल्ला जिल्लाबाट मागेका समीक्षाका प्रतिवेदन र पार्टीका विभिन्न स्थानमा भएका भेलाबाट आएका राय सुझाव समावेश गरिने बताउनुभयो।
हामीले जिल्ला जिल्लाबाट मागेका समीक्षाका प्रतिवेदनहरू, पार्टीका अरू विभिन्न ठाउँमा भएका भेला छलफलहरूबाट प्राप्त राय सुझावहरू सहितको त्यो प्रतिवेदनका रूपमा आउँछ। त्यस हिसाबले त्यसले केही समय लाग्ने कुरो पनि अनौठो छैन। हामी बडा सहमतिपूर्वक देशव्यापी रूपमा नवीन ऊर्जा प्रकट गर्ने ढङ्गले, एकताबद्ध सन्देश दिने ढङ्गले बैठकलाई टुङ्ग्याउने दिशामा जानेछ।
भनेको प्रस्तावमा चाहिँ विधान संशोधनको कुरा, महासमितिको कुरा, जिल्ला सभापति भेलासहित समेटिन्छ के हुन्छ?
यो प्रस्तावमा निर्वाचनको समीक्षाको विषय आउँछ। नेपाली कांग्रेस पार्टीले अब अगाडि जाँदै गर्दाखेरि हिँड्ने बाटोहरूको सन्दर्भको केही सैद्धान्तिक प्रश्नावली विषय आउँछ। नेपाली कांग्रेस पार्टीले एउटा राष्ट्रिय अभियानका साथ अगाडि बढ्ने सन्दर्भ आउँछ। त्यसैभित्र पार्टीको महासमितिको बैठकको मिति र स्थान अनि जिल्ला सभापतिको भेला आयोजना गर्ने, सँगैमा महासमितिको बैठकमा प्रस्तुत गर्नका लागि केही प्रतिवेदन निर्माण गर्ने समिति। अहिलेको बदलिएको राज्य संरचना बमोजिम पार्टीको संरचनाहरू बदल्नका लागि आवश्यक पर्ने विधानको पुरानो विधानमा संशोधित परिमार्जित गर्ने विधान मस्यौदा समिति, यी सबै कुराहरू त्यसभित्र समाविष्ट भएर आउँछन्। सँगैमा नेपाली समाजका अहिलेको जीवनका अहिलेको राजनीतिका सन्दर्भमा कतिपय विषयहरूमा पनि नेपाली कांग्रेस पार्टीको धारणा प्रतिवेदन मार्फत आउँछ।
कांग्रेसले बैठक मार्फत निर्वाचनको समीक्षा गर्दै आगामी कार्यदिशा तय गर्नेछ। केन्द्रीय समिति बैठक गत चैत 9 गतेदेखि सुरु भएको थियो। चैत्र 16 गते केन्द्रीय सदस्य खुमबहादुर खड्काको निधन भएपछि शोक मनाउन बैठक केही दिन स्थगित गरिएको थियो।